बाबुको यो टाउकोमा त्यो लेदो मात्रै भरिएको कारणले के भएको?
चिलाउँछ, एकदम चिलाउँछ।
हजुर, चिलाउँछ।
हेलो छानु, यो छानुलाई हेऱ्यो भने यिनको टाउकोमा हेर्नु त पुरै कपालभरि, तालुभरि, टाउकोभरि सबै लेदो भरिएको छ, कत्लाहरू जस्तो, ठाउँ ठाउँमा सेतो यो दाँत जस्तो, अनि ठाउँ ठाउँमा नङले चेथुरेर घाउहरू पनि बनेको छ। यो सेबोरिक डर्माटाइटिस हो। तपाईँले तेल धेरै प्रयोग गर्ने गर्नुहुन्छ कपालमा, तालुमा, र यसरी कपालमा अथवा तालुमा धेरै तेल थोपर्यो भने, तेल भनेको चिप्लो चिज हो, चिप्लो चिजले धुलोको कणहरूलाई सोस्छ र यस्तो फङ्गल इन्फेक्सन हुन्छ।
हजुर, लाग्छ।
यो क्राडल क्याप हो, यो सेबोरिक डर्माटाइटिस हो र यसरी तेल धेरै थोपर्नु हुँदैन। र बच्चालाई तेल त लगाउने हो, तेल लगाएर मसाज मजाले गर्न मिल्छ, तर तेल लगाइसकेपछि बच्चालाई नुहाइदिने गर्नुपर्छ। हजुरले के गर्नुहुन्छ, नुहाइसकेपछि तेल लगाउनुहुन्छ कि तेल लगाएर नुहाइदिनुहुन्छ?
नुहाइसकेपछि लगाइदिन्छु।
नुहाइसकेपछि लगाइदिन्छ। हाम्रो नेपालमा विशेष गरेर दाङमा नुहाइसकेर तेल लगाउने चलन हुन्छ। सकभर बच्चाहरूलाई तेल लगाइदिइसकेपछि, मसाज गरिदिइसकेपछि, टाउकोमा तेल लगाइसकेपछि नुहाइदिने गर्नुहोला, किनभने तेल भनेको आफै एउटा चिप्लो चिज हो। र यसलाई अब घरेलु काइँयोले अथवा के नरम काइँयो जस्तो चिजले बिस्तारै बिस्तारै यसलाई कोर्ने, अनि बिस्तारै यो कत्लाहरू निक्लिन्छ। अनि यसमा कोकोनटको तेल अलिअलि गरेर मसाज गरिदिन सक्नुहुन्छ। र एउटा स्याम्पू लेखिदिन्छु, त्यो स्याम्पूले हप्तामा दुई पटक नुहाइदिने र एउटा लोसन हुन्छ, त्यो लोसन यसमा लगाइदिने हुन्छ। र हेर्नु त, नत्र यो जिउभरि अनुहारमा पनि फैलिन लागिसक्यो, यता पनि सेतो सेतो भएको छ, चारैतिर यो फैलिने डर हुन्छ, कानभित्र जान सक्छ, नाकभित्र जान सक्छ, कहिलेकाहीँ सासको नलीमा हुनसक्छ, शरीरभित्र फङ्गल सङ्क्रमण भयो भने खतरनाक हुनसक्छ। त्यही भएर यसको उपचार गर्न जरुरी छ। हुन्छ, हस्, धन्यवाद, thank you.